वितक साहेबलाई पाठ गर्नुहुने ब्रह्ममुनिजी, यस कार्यक्रममा उपस्थित साङ्गीतिक सहयात्रा गर्नुहुने कर्णप्रिय आवाजका धनी आदरणीय श्री दीपक केसीजी, वरिष्ठ वाद्यवादक आदरणीय सुजन तिमसिनाजी, आयोजक कमिटीका अध्यक्ष आदरणीय नारायण खतिवडाजी एवं समस्त पदाधिकारीगण, आजको यस विशेष शोभा बैठकले पाएको छ। यसमा उपस्थित श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका निवर्तमान केन्द्रीय अध्यक्ष आदरणीय श्री श्याम केसीजी, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका उपमहासचिव आदरणीय श्री भोलानाथ दाहालजी, श्री नौतन धाम व्यवस्थापन समितिका सदस्य हुनुहुन्छ आदरणीय भूपेन्द्रमान प्रधानजी, त्यसैगरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय सल्लाहकार द्वय आदरणीय श्री श्यामजी अतिथिजी, श्री ज्ञानहरि श्रेष्ठजी, त्यसैगरी श्रीकृष्ण प्रणामी सेवा समिति केन्द्रदेखि एकाइसम्मका समस्त पदाधिकारीगण, काठमाडौँ जिल्ला समितिका अध्यक्ष आदरणीय श्री रामबाबु सेनाईजी एवं समस्त पदाधिकारीगण, श्रीकृष्ण प्रणामी युवा परिषद बाइजुराज समिति अनि यस कार्यक्रमलाई छायाङ्कन गर्नुहुने, प्रसारण गर्नुहुने दिव्य दर्शन टेलिभिजनका डाइरेक्टर हुनुहुन्छ आदरणीय श्री मणि पाण्डेजी, टेक्निसियन बाबु सुरज ढकालजी लगायत आज उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगण, सेवाकर्ता महोदय एवं यत्र तत्र सर्वत्र विभिन्न गाउँ ठाउँ सहर नगर बस्ती बस्तीबाट यस ध्यान र ज्ञानको गङ्गामा गस्ती लगाई अखण्ड मस्ती प्राप्त गर्न उपस्थित अध्यात्मका हस्तीहरू, निजात्मधारक सुबुद्धिवाली धामस्थ बडा भागी श्रद्धा सुमन भक्तिमगन प्राणधार सुन्दर साजी, रसिकजन, जिज्ञासुजन, भावुकजन, आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णको श्री चरणमा मेरो कोटि कोटि सभक्ति प्रेम प्रणामको अभिवादन स्वीकार गर्नुहोला। प्रणाम प्रणाम। आज हामी वितक चर्चाको दशौं दिनमा छौँ। निजानन्द सत्सङ्ग समिति सीतापाइलाद्वारा यो कार्यक्रम आयोजित छ। आज हामी विशेष दिनमा छौँ। आज जनै पूर्णिमा अनि रक्षाबन्धनको पावन प्रसङ्ग छ। रक्षाबन्धन यसको प्रचलन कहिलेदेखि कसरी चल्यो भन्ने विषयमा अनेक पौराणिक कथाहरू पाइन्छ। विशेष गरी हामीले जानेको बुझेको रक्षाबन्धनमा दिदीबहिनीले दाजुभाइलाई रक्षासूत्र लगाइदिने, गुरुजीले आफ्ना शिष्यगणहरूलाई रक्षासूत्र लगाइदिने, यो हिसाबले बुझेका छौँ। तर विशेष गरी पौराणिक कथामा पत्नीले पतिलाई पनि रक्षासूत्र लगाइदिएको प्रसङ्ग आउँछ, गुरुले शिष्यलाई लगाइदिएको प्रसङ्ग आउँछ, बहिनीले भाइलाई लगाइदिएको प्रसङ्ग आउँछ अनि भक्तले भगवानलाई रक्षासूत्रले बाँधेको प्रसङ्ग आउँछ। म छोटकरीमा प्रसङ्गलाई मात्रै उठान गर्नेछु दृष्टान्तको तौरमा कि एक बार श्रीकृष्णजीलाई हातमा चोट लाग्यो अनि रगत बग्न थाल्यो। त्यति बेला द्रौपदीजी छेउमा हुनुहुन्थ्यो अनि आफ्नो प्रियतम श्रीकृष्णजीलाई त्यो चोट लागेको देखेर उहाँले कुनै बाँध्ने कपडा खोज्नुभयो, नमिले पछाडि आफ्नै साडीको अलिकति कपडा तानेर बाँधिदिनु भएको थियो त्यो घाउमा। त्यहाँबाट पनि एउटा रक्षाको कवचको रूपमा यो धागोको प्रयोग गर्न थालिएको भन्ने पुराणमा सन्दर्भ आउँछ। र पछि त्यही उपकारको बदला श्रीकृष्णजीले दुशासनले भारी सभामा बेइज्जती गर्न लाग्दाखेरि साडी बनेर गएर लाजको रक्षा गर्नुभयो। यो प्रसङ्गसँग पनि हामी परिचित छौँ। अर्को, एक बार असुरहरूको शक्ति वृद्धि हुन्छ, स्वर्गमा आक्रमण गर्छन्, इन्द्र आदि देवताहरूले उनीहरू विरुद्धमा युद्ध लड्छन्, तर विजय पाउन गाह्रो भइरहेको हुन्छ। त्यति बेला गुरु बृहस्पतिको सल्लाह बमोजिम इन्द्राणीले इन्द्रलाई रक्षा सूत्र यो धागो बाँधिनु भएको प्रसङ्ग आउँछ र त्यो दिन इन्द्रले विजय गर्नुभएको थियो र त्यो दिन साउन पूर्णिमाको दिन थियो, यानि कि आजकै दिन थियो। त्यो पनि एउटा प्रसङ्ग जोडिएको छ। अर्को प्रसङ्ग हामी सबैले जानेका छौँ कि लक्ष्मीजीले बलि राजालाई रक्षा सूत्रले बान्नु भएको थियो। कारण के पर्छ भन्दाखेरि बलि राजालाई दानशीलताको थोरै अभिमान आयो। वामन भगवान आउनुभयो, 3 पाइला जमिन माग्नुभयो, एउटा पाइलोले आकाश ढाक्नुभयो, अर्को पाइलाले धरती ढाकिदिनु भयो, तेस्रो पाइलो कहाँ राख्ने, जमिनै सकियो। अनि बलि राजा भन्नुहुन्छ, सकिएको छैन प्रभु, मेरो शिर त खाली नै छ नि, त्यहाँ राखिदिनुहोस्। तब वामन भगवानले शिरमा राख्नुहुन्छ चरण अनि सुतल लोक उपहार दिनुहुन्छ। बलिराजा सुतलमा जाने हुनुभयो। उहाँले भन्नुहुन्छ, म त तपाईँको भक्त हुँ, तपाईँलाई दर्शन नगरिकन बस्न सक्दिनँ, तपाईँले दर्शन दिनुपर्छ। कसरी दर्शन दिउँ त भन्दाखेरि तपाईँ द्वारपाल बनेर बसिदिनुपर्छ भनेपछि भक्तको वशमा भगवान आज द्वारपाल बनेर बस्न थाल्नुभयो। वैकुण्ठमा भगवान रहनु भएन, लक्ष्मीजीलाई भगवानको खोजी भयो। नारदजीले बताइदिनु भयो कि सुतल लोकमा जानुभएको छ, अब भगवानलाई कसरी फर्काउने? नारदजीले उपाय बताउनु भयो कि बलि राजालाई दाजु बनाउनु पर्छ तपाईँले। लक्ष्मीजीले मान्नुभयो अनि दाजु बनाउनु भयो। दाजु बनाउने विधान चाहिँ एउटा रक्षाको सूत्र हातमा बाँधिदिनु भयो। त्यो पनि आजकै दिन थियो, यानि कि साउन पूर्णिमा तिथिको दिन थियो। दाजु बहिनीको सम्बन्ध भइसके पछाडि त बहिनीले दाजुसँग माग्न पाउँछिन्, अनि मैले मागेको चिज दिनुपर्छ भन्दा के दिउँ त भनेर भन्नुभयो। अनि लक्ष्मीजीले भन्नुभयो कि तपाईँको द्वारपाल जो मेरो पति अनि अब तपाईँको ज्वाइँ, आफ्नो ज्वाइँलाई द्वारपाल बनाउन पाइँदैन, मलाई मेरो पति फिर्ता दिनुपर्छ भन्दाखेरि राजा बलि पहिल्यै वचनमा हारिसक्नु भएको थियो, भगवानलाई दिनुभयो अनि लक्ष्मीजीले भगवानलाई वैकुण्ठ लिएर जानुभयो। यो प्रसङ्गसँग पनि हामी परिचित छौँ र यो रक्षाबन्धनमा हामी भन्ने गर्छौँ। यही प्रसङ्गलाई लिएर डोरो बान्ने भन्ने पनि भनाइ छ। येन बद्ध बलिराजा दानवेन्द्र महाबल तेन त्वां प्रतिबध्नामि रक्षामाचलमाचल। येन बद्ध बलि राजा, राजबलि जुन बन्धनमा बाँधिनु भयो रक्षा सूत्रमा, म त्यही रक्षाको सूत्र यानि कि धागो तिमीलाई बाँध्दैछु र यो सम्बन्ध अटल बनोस्, माचल न डगमगाओस् अनि तिम्रो सधैँ रक्षा भइराखोस् भन्ने शुभ भाव यो मन्त्रमा व्यक्त गरिएको छ। र आज जनै फेर्ने दिन पनि हो। महामती प्राणनाथजी महाराजले हिन्दूको पहिचानको लागि नै लड्नु भएको हो र यता श्रीकृष्ण प्रणामी धर्ममा पनि आज महामती श्री प्राणनाथजी महाराज अनि छत्रसालजीको मिलनको सुन्दर प्रसङ्ग आजकै दिनमा छ। यो सारा प्रसङ्गहरू आजको दिनमा रहेको मैले केवल प्रसङ्गको थोरै जानकारी गराएँ, तर हाम्रो बितको मजल पछाडि नै भएकोले गर्दाखेरि त्यो मिलाप पूर्णिमाको प्रसङ्गलाई मैले थोरै प्रसङ्गको उच्चारण गरेर अब नियमित प्रसङ्गलाई म अगाडि बढाउन चाहन्छु। बोलो कृष्ण कन्हैयालाल की जय। देवचन्द्रजी महाराज 21 वर्षको उमेरमा भोजनगर पुग्नु भएको छ। 21 वर्षको उमेर भनेको युवा अवस्था हो। संसारमा चमत्कार गर्नको लागि हिँडेका युवाहरू पनि यही उमेर समूहमा थिए। बिल्मा रोडल्फ भन्ने एकजना महिला थिइन्, यिनले पनि यही अवस्थामा विश्वको सबैभन्दा तेज धाविकाको रूपमा आफूलाई स्थापित गर्न सफल भएकी थिइन्। अलेक्जेन्डर 20 वर्षको उमेरमै विश्व विजय गर्न भनेर हिँडिसकेका थिए। महात्मा गौतम बुद्ध पनि 20-22 वर्षको उमेरमै खोज गर्नको लागि निस्किनु भएको थियो। अल्बर्ट आइन्स्टाइनले आफ्नो सापेक्षतावादको सिद्धान्तको प्रतिपादन गर्दा पनि लगभग 20 र 30 को बिचमै हुनुहुन्थ्यो। यो युवा अवस्था हो, खोज गरेर आविष्कार गर्ने र उपलब्धि प्राप्त गर्ने उर्वर समयमा आध्यात्मिक खोजको लागि सद्गुरु श्री देवचन्द्रजी महाराज निस्किनु भएको छ। कक्षामा 4 वर्ष खोज गर्नुभयो, सम्पूर्ण ज्ञानबाट परिपुष्ट बनेर अझै गहिरो चिन्तनको लागि अगाडि बढ्नुहुन्छ। भोजनगरमा पुग्नुहुन्छ, गुरु हरिदासजीसँग भेट हुन्छ। गुरु हरिदासजी आफ्नो कुल गुरु पनि हुनुहुन्थ्यो। तब गुरु हरिदासजीको जुन सेवाप्रतिको निष्ठा देवचन्द्रजी महाराजले देख्नुभयो, त्यसबाट प्रभावित हुनुभयो। त्यो ठाउँमा आइसके पछाडि उहाँको आत्मालाई शान्ति आयो। त्यही ठाउँमा बसेर गुरु सेवा गर्दै परमात्माको चिन्तन गर्ने भन्ने मानसिकता उहाँको बन्यो। अब त्यहाँ बसेर कस्ता खालका वितकहरू घटित हुन्छन्, केही केही प्रसङ्गलाई हामी श्रवण गर्नेछौँ, किनभने हाम्रो यात्रा अलिकति लामो छ अनि थोरै तीव्र पनि हुनुपर्नेछ। तसर्थ केही प्रसङ्गहरू उठान गर्दै हामी अगाडि बढ्नेछौँ। रहे तिनकी सोहबत में देखी सेवा अति प्रेम, साचा देखा तिनको सेवत हे अति नेम। नियमपूर्वक सेवा गर्नुहुन्थ्यो। हरिदासजी राधा वल्लभ सम्प्रदायको हुनुहुन्थ्यो अनि सखी भावले सेवा गर्नुहुन्थ्यो। बालमुकुन्द र बाँके बिहारीजी दुईवटा स्वरूपको उहाँले सेवा गर्नुहुन्थ्यो र सखी भाव धर्म उहाँको थियो। सेवा गर्दाखेरि स्वरूपलाई पनि सखीकै बनाउनुहुन्थ्यो। भाव भक्तिमा चारवटा चरणको चिन्तन गरिन्छ। एउटा दास्य भाव भक्ति छ, अर्को सख्य भाव भक्ति छ, अर्को वात्सल्य भाव भक्ति छ, अनि अर्को माधुर्य भाव भक्ति छ। दास्य भाव भनेको म भगवानको दासी हुँ यो भावमा रहेर सेवा गर्नु। सख्य भाव भनेको म भगवानको मित्र हुँ यो भावमा राख्नु। अनि वात्सल्य भाव भनेको परमात्मा मेरो छोरा जस्तै हो, यो मातृस्नेह वात्सल्यको भाव राख्नु। माधुर्य भाव चाहिँ परमात्मा मेरो पति हो आत्माको भन्ने भाव राख्नु। यो सबै भाव आफ्नो आफ्नो स्थानमा उच्च कोटिको छ। सख्य भाव भक्तिको कुरा थोरै गरौँ। सख्य भाव भक्ति नारदजीले गर्नुभयो, उद्धवजीले गर्नुभयो। र साथीत्वको र मित्रताको सम्बन्ध कस्तो हुन्छ भन्ने सन्दर्भमा केही पौराणिक कुरा थोरै गरौँ। हामी सबैलाई थाहा छ कि कृष्णजीले कोसँग प्रेम गर्नुभयो? कृष्णले कोसँग प्रेम गर्नुभयो? राधाजीसँग, हो कि होइन? अनि कृष्णको एकजना परम मित्र हुनुहुन्थ्यो, उहाँको नाम के हो? सुदामा। कृष्णले प्रेम चाहिँ राधासँग गर्नुभयो, तर आँसु चाहिँ सुदामाको लागि बगाउनु भयो। यो हो मित्रता। तसर्थ मित्रता भनेको बडा सुन्दर भाव हो। हेर्नुहोस्, त्यो परमात्माले मित्रवत व्यवहार गर्ने एउटा भाव पनि छ। र यो माधुर्य भाव भक्ति भनेको चाहिँ तिनै प्रकारको भक्ति यहीँभित्र आउँदो रहेछन्। जस्तो एउटा पत्नीले पतिलाई गर्ने सेवा, पत्नीले पतिलाई सेवा गर्दा पति बिमारी भएको बखतमा पतिलाई चम्चाले भोजन खुवाइदिन पनि सक्छन्, यानि कि यहाँ वात्सल्य भाव भक्ति पनि देखियो। पति अलिकति बिमारी अशक्त परेको बेलामा पतिको चरण दबाउन पनि सक्छन् पत्नीले, दास्य भाव पनि देखियो। पतिलाई साह्रो गाह्रो परेको बेलामा राय सल्लाह सुझाव पनि पत्नीले दिन सक्छिन्, मित्र भाव पनि देखियो। अनि पतिसँगको अन्तरङ्ग क्रीडामा उनी सहभागी हुन सक्छिन्, माधुर्य भाव पनि देखियो। म एउटा सखी हुँ, परमात्मा मेरो आत्माको पति हुनुहुन्छ, यो भाव सख्य भाव सखी भाव हरिदासजीले राख्नुहुन्थ्यो। अनि उहाँको सेवा गराइको ढङ्ग कस्तो थियो अरे भने, जब रुत आवे गर्मी की तब सेवा तिन माफक, प्रत्यक्ष सेवा गर्ने। अस्ति एउटा वृत्तको प्रसङ्गमा मैले चर्चा गरेँ कि गर्मीको समयमा अलिकति पातलो कपडा लगाइदिनुपर्छ, पङ्खा भए पङ्खा पनि राखिदिनुपर्छ भनेको। एकजना सुन्दर साथले भन्नुभयो, भगवान्लाई कहाँ गर्मी हुन्छ र, हामीलाई पो गर्मी हुन्छ त। कुरा त ठिकै हो, परमात्मालाई गर्मी त हुँदैन, तर हाम्रो कर्तव्य चाहिँ के? हामीलाई गर्मी हुन्छ भने परमात्माले पनि गर्मी हुन्छ भन्ने भाव राख्दा पो प्रत्यक्षता आउँछ त। हो, त्यस कारणले गर्दाखेरि सेवा पूजा पक्राइयो, नाम सुमिरन पक्राइयो, जाप गर्ने सुमिरन ध्यान गर्ने पक्राइयो। केही नगर्नु पर्ने हो भने समयको सदुपयोग चाहिँ कसरी गर्ने त बिहानै उठेर? तसर्थ यो एउटा आफूलाई धन्य गर्ने हो नि त। परमात्मालाई सेवा गरेर परमात्माको जरुरत पुरा गर्ने भावना राख्ने होइन। सेवाले आफू कृतकृत्य हुने हो, आफू धन्य हुने हो। कृष्ण कन्हैयालाल की यो भावना राख्नुपर्छ। हेर्नुहोस्, अनि जाडोको समय आयो भने गर्मीको उपाय गर्नुहुन्थ्यो, एसी राखिदिनुहुन्थ्यो, अङ्गेठी जलाइदिनुहुन्थ्यो, बाक्लो बाक्लो कपडा लगाइदिनुहुन्थ्यो। यहाँनिर एउटा प्रत्यक्ष भाव देख्नुभयो र शुद्धताको विचार गर्नुहुन्थ्यो। दिनमा 4 पटकसम्म कहिलेकाहीँ नुहाउनुहुन्थ्यो। यस्तो सच्चा र सचबटी देखेपछि यिनीहरू ठेकाने आए कि आत्मा पायो करार, आत्मामा आनन्दानुभूति हुन थाल्यो। अनि उहाँको एउटा यस्तो भावना आयो, मै यिनकी सेवा गरौँ, वस्तु ग्रहौँ यिनसे। म सबैभन्दा पहिले मेरो गुरुजीलाई सेवाले प्रसन्न गर्छु अनि दीक्षा ग्रहण गर्छु। यो चाहिँ सुल्टो तरिका हो। तर कहिलेकाहीँ हामी उल्टो तरिकामा जान्छौँ, पहिले दीक्षा ग्रहण गर्छौँ अनि मात्रै सेवा गर्नुपर्छ। र सेवाको सन्दर्भमा हामी माझ एक लोकोक्ति प्रसिद्ध छ। हामी के भन्ने गर्छौँ, सेवा गरे मेवा मिल्छ भन्ने भनाइ छ नि।
तसर्थ सेवा जति गर्न सक्यो उति प्रतिफल राम्रो र उच्च कोटिको हुन्छ। श्रीमद् भगवद् गीतामा भनिएको छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिन। तिमी तत्त्वदर्शी र ज्ञानी गुरुको पासमा जाऊ, सेवा गर, प्रसन्न गर, उहाँले दिनुभएको आत्मोपदेशले आफूलाई धन्य गर भन्नुभयो। पहिले सेवा, त्यस पछाडि गुरुजीको आशीर्वाद। गोकर्णजी पिता आत्मदेवलाई सम्झाउँदै भन्नुहुन्छ, धर्मं भजस्व सततं त्यज लोक धर्मान् सेवस्य साधु पुरुषान् जहि काम तृष्णा अन्यस्य दोष गुण चिन्तनम आशु मुक्त्वा सेवा कथा रसमहो नितरां पिवक्तम। सेवामा निरन्तर आफूलाई राख भन्नुभएको छ। सेवा किदी धनबाह्य वित्तकमा पनि आउँछ। महामती प्राणनाथजी महाराजले भन्नुभएको छ, पख 25 छि अति भला पण एछि आपण धर्म साक्षात तणी सेवा किजी। सेवाको विभिन्न ठाउँमा वर्णन आएको छ। देवचन्द्रजी महाराजलाई पनि यही भाव आयो, म सेवाले प्रसन्न गर्नेछु अनि दीक्षा ग्रहण गर्नेछु। यो कुरा मत्तु मेहताले सुन्नुभयो, किनभने आजसम्म मत्तु मेहता गायब भएको छोराको खोजीमा निरन्तर लागिरहनु भएको थियो। छोरो कता गयो मत्तु मेहतालाई थाहा नै थिएन। 4 वर्ष समय व्यतीत भइसकेको थियो। अनि मत्तु मेहताको गुरुजी त हरिदासजी पनि हुनुहुन्छ, जो भोजनगरमा बस्नुभएको छ। कहिलेकाहीँ भोजनगरमा आएर आफ्नो छोरा हराएको घरबाट भागेको कुरा गर्नुहुन्थ्यो। जिउँदो छ कि के छ उहाँलाई यो कुरा थाहा थिएन। अनि यो दुखेसो पोखे पछाडि हरिदासजीले सम्झाउनुहुन्थ्यो, अवश्य एक दिन छोरो आउनेछ भनेर। जब हरिदासजीले देवचन्द्रजीलाई देख्नुभयो, यी त पक्कै पनि मत्तु मेहताका छोरा हुन्, घरमा खबर गरिदिनुपर्छ भनेर चिठी पठाउनु भयो। अनि फकाई फुलाइ गरेर देवचन्द्रजीलाई राख्नुभयो। चिठी प्राप्त भइसके पछाडि मत्तु मेहताले भन्नुभयो, देख्यौ त कुँवर भाइ, मैले भनेको थिएँ नि छोरो गुरुजीको पासमा बसेर अध्ययन गर्दैछन् भनेर, आज चिठी आयो, अब म छोरालाई लिएर फर्केर आउँछु भनेर भोजनगर आउनुभयो। लाख बिन्ती गर्नुभयो, देवचन्द्र फर्किन मान्नु भएन। अनि गुरु हरिदासजीले पनि भन्नुभयो, बरु तपाईँहरू नै भोजनगरमा आएर बस्नुहोस् भनेपछि मत्तु मेहता घर जानुभयो। यता कुमारबाई प्रतीक्षा गरेर बसिरहेकी छिन् कि मत्तु मेहता अनि देवचन्द्रजी साथमा आउनेछन्। यो पटक पनि मत्तु मेहतालाई खाली आएको देखेर मूर्छित हुनुभयो। मत्तु मेहताले भन्नुभयो, देवी अब रुनु पर्दैन, छोरोको पत्ता लागिसकेको छ, हामी पनि उमरकोट नबस्ने, अब हामी पनि भोजनगरै बस्ने, गुरुजीको घरको छेउमा घर बनाउने। अनि देवचन्द्रजी पनि त्यतै साधना भक्तिमा रमण गर्छन्, हामी पनि त्यतै जाने भनेर बसाइँ सरेर पुत्रको लागि, पुत्रको साधना र भक्तिलाई साकार बनाउनको लागि माता पिता पनि भोजनगर आउनुभयो। कृष्ण कन्हैयालाल की। हरिदास जी की सेवा करे मनसा वाचा कर्म, कछु सकन ल्या भई रहे आत्म के धर्म। हरिदास जीको सेवा तनले मनले र वचनले गर्नुहुन्छ, सेवामा कुनै शङ्का छैन। मैले सेवा गरेको कसैले देख्छ कि देख्दैन भन्ने आशा पनि उहाँलाई छैन। अनि हरिदासजी महाराजलाई पनि यस्तो छ कि मलाई कुनै शिष्यले सेवा गरेर दैनिक जीवनयापन गर्न सजिलो होस्। बडा सुन्दर सुन्दर भावना दुवैजनाको छ, कुनै शङ्का छैन। यो देवचन्द्रभित्रको निष्ठा देखेर हरिदासजीलाई आफैलाई नाम सुमिरन दिन मन लाग्यो। एउटा भनाइ छ, हामीले मागेर पायौँ भने चाहिँ त्यो पानी बराबरको हुन्छ अरे, कसैले आफै खुसी भएर दियो भने त्यो दुध बराबरको हुन्छ। दे दिया सो दुध बराबर, माग लिया सो पानी, खेच लिया तो खुन बराबर, एहे सन्तों की बानी। कृष्ण कन्हैयालालको। कसैले आफै जानेर कुनै सामग्री दियो भने त्यो चाहिँ दुध बराबर हो। अनि आफूलाई जरुरत परेर माग्यौँ अनि उसले दियो भने दुध नभए पनि पानी बराबरको चाहिँ त्यो हो। उसको अनुमति बिना त्यसलाई हामीले खोस्यौँ भने त्यो चाहिँ खुन बराबर हुन्छ अरे। यहाँ हरिदासजी देवचन्द्रजीको सेवाभाव, निष्ठा र श्रद्धा देखेर आफै प्रसन्न भएर नाम सुमिरन दिने निश्चय गर्नुहुन्छ प्यारी सुन्दर साथी। अनि एउटा शुभ मुहूर्त निकालियो, फलानु दिनमा चाहिँ दीक्षा दिने भनियो। राधा वल्लभ सम्प्रदायमा दीक्षा दिनको लागि भद्रवेश धारण गर्नु पर्थ्यो, शिर मुण्डन गर्नु पर्थ्यो। देवचन्द्रजीले यो कुरा सुने पछाडि सजिलै स्वीकार गर्नुभयो। हजुर प्रसन्न भएर गुरुजी मलाई मन्त्र दिँदै हुनुहुन्छ भने त्यो समयको लागि त मेरो बेसब्री से इन्तजार थियो, मलाई छिट्टै त्यो दीक्षा दिएर दीक्षित गर्नुहोस् भन्नुभयो।
उता मत्तु मेहताको अडान चाहिँ पहिले देखेको यथावतै छ। उमरकोटमा पुग्दाखेरि पनि विवाह गर्नुपर्छ भन्ने त्यही रटना, भोजनगर आएर पनि त्यही रटना। मत्तु मेहता विचार गरे क्यों ए डारू मायामे, कसरी गृहस्थमा प्रवेश गराउँ भन्ने चिन्तन हमेसा चलेको छ। अनि आफ्नै मनले जितेर देवचन्द्रजीको लागि एउटा सगाई गरिदिनु भयो। एक ठौर सगाई करके बिहाको धराय दिन। सगाई भनेको बुझ्नुहुन्छ नि, अङ्ग्रेजीमा इन्गेजमेन्ट भनिन्छ, नेपालीमा चाहिँ फुलमाला या जनैसु परि पनि भन्ने गरिन्छ होला। कृष्ण कन्हैया सबै अनुभवी हुनुहुन्छ। प्राणनाथ प्यारे की ठिकै छ। विवाहको शुभ मुहूर्त जुराइयो, मत्तु मेहताले छोराको मनलाई जितेर गर्नुभयो, त्यो पनि राम्रै कुरा छ। यतापट्टि गुरुजीले एउटा शुभ साइत जुराएर म दीक्षा दिन्छु भन्ने साइत पनि निकाल्नुभयो, त्यो पनि आफैमा राम्रो पक्ष छ। तर दुईटै साइत चाहिँ एकै दिनलाई परिदियो, यहाँनिर समस्या भयो। विवाहको दिन त सजी सजाउ गरेर अत्यन्त सुन्दर भएर अनि विवाहको दुलहनको वस्त्र लगाएर, दुलहाको वस्त्र लगाएर सजी सजाउ भएर जानुपर्छ नि त बेहुली लिनलाई। तर अब त्यही दिन दीक्षा धारण गर्नुपर्छ भनिसके पछाडि त भद्रवेश चाहियो, निर्गुण भेष चाहियो, या त सेतो लगाउनु पर्यो या त पहेँलो लगाउनु पर्यो, शिर पनि मुण्डन गर्नु पर्यो। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की
जय। आज की आनंद के परमा
जय। स्वागतम गुरुदेव,
सुस्वागतं गुरुदेव।
स्वागतम गुरुदेव,
सुस्वागतं गुरुदेव। स्वागतं सुस्वागतं सुस्वागतं गुरुदेव।
स्वागतम सुस्वागतम
सुस्वागतं गुरुदेव।
गुरुदेव,
सुस्वागतं गुरुदेव।
बोलिए कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, श्री पाँच नौतनपुरी धाम की, श्री पाँच महामंगलपुरी धाम की, श्री पाँच पद्मावतीपुरी धाम की, श्री नौतन धाम की, बाबाजी श्री 108 अमृतराजजी महाराज की।
जय। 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 जय।
परमादरणीय भक्त सुन्दर साहजी, आज हाम्रो भाग्य हाम्रो यस निजानन्द सत्सङ्ग समिति सीतापाइलाद्वारा आयोजित 15 दिवसीय श्रीमद् वितक चर्चा एवं श्रीकृष्ण कथा कार्यक्रमको आज 10औं दिनको पावन अवसरमा आज हामीलाई दर्शन मिलेको छ। श्री श्रीकृष्ण प्रणामी मन्दिर केन्द्रीय धाम श्री नौतन धामका गादीपति परमादरणीय परम पूज्य बाबाजी श्री 108 अमृतराजजी महाराजलाई म उहाँको पावन चरण कमलमा कोटि कोटि प्रणाम गर्दै महाराजजीलाई आसन ग्रहणको लागि विनम्र प्रार्थनाका साथ महाराजजीलाई आजको कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु। त्यस्तै गरेर महाराजजीको साथमा पाल्नुहुने श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका वर्तमान अध्यक्ष आदरणीय श्याम कृष्ण शर्माज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोधका साथ प्रणाम गर्दछु। साथै आजको कार्यक्रममा उहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। त्यस्तै गरेर आज महाराजजीसँगै पाल्नुहुने श्रीकृष्ण प्रणामी मन्दिर श्री केन्द्रीय धाम श्री नौतन धामका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय श्री विष्णु प्रसाद चौलागाईज्यू, उहाँलाई पनि हार्दिक हार्दिक स्वागतका साथ आसन ग्रहणको लागि विनम्र प्रार्थनाका साथ प्रणाम गर्दछु। र हजुरहरू सबैलाई म हार्दिक हार्दिक स्वागत गर्दै अब महाराजजीलाई अगाडि आफ्नो वाणी अगाडि बढाइदिनको लागि पनि विनम्र प्रणाम गर्दछु। प्रणाम।
नौतन धामका गादीपति आदरणीय श्री 108 अमृतराजजी महाराजजी, उहाँको यो बडा गौरवान्वित पावन उपस्थिति भएको छ। भर्खरै वित्तको प्रसङ्गमा पनि गुरु सेवाको मिठो प्रसङ्ग चलिरहेको छ। आउनुहोस्, छोटो एउटा गुरु प्रशंसा, गुरु महिमाको एउटा भजन हामी श्रवण गर्नेछौँ।
गुरु बिना ज्ञान कहिले मिल्दैन, गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको यो धन्दा छुट्दैन, माया जालको यो धन्दा छुट्दैन।
महाराजजी बस्नुहुन्छ कि के छ, एकचोटि समय सोध्न त।
गुरु बिना ज्ञान कहिले मिल्दैन। सबैले ताली बजाउँदै है। हो, गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको यो धन्दा छुट्दैन, माया जालको यो धन्दा छुट्दैन।
अध्यक्षज्यूले लाने हो, हजुरको सकेपछि अनि महाराज।
मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, गुरु बिना